मन छ, तिम्रो आँगन टेक्न मन छ, एकै झल्को देख्न मन छ, तिम्रो आँगन टेक्न मन छ, आइनामा यो तेजाइमा, आइनामा यो तेजाइमा, आइनामा यो तेजाइमा, आइनामा यो तेजाइमा। पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। जतिले पनि मलाई अहिलेसम्म मेरा गीतहरू मन पराइदिनु भएको छ, अझै धेरै मेरा गीतहरू आउँदैछन्, हेरेर सबैले धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु। एहे आँखामा सानोकै चित्र छ, माया त मुटुभित्र छ, ए अमिलो अङ्गुर लम्माया जम्माया म त मन्जुर, अमिलो अङ्गुर अमिलो अङ्गुर लम्माया जम्माया म त मन्जुर, लम्माया जम्माया म त मन्जुर।
सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार। म सागर विश्वकर्मा। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ 820 मिडिया। विगत केही दिन अघि आदरणीय सर भोजराज थापाले अर्घाखाँचीको एउटा विकट ठाउँबाट एउटा बहिनीलाई लिएर आउनुभएको थियो काठमाडौँ। काठमाडौँ आउँदै गर्दा उहाँले बिच बाटोमा अनि उहाँको घर परिवारदेखि लगेर भिडियो पनि अपलोड गर्नुभएको थियो। उहाँको भिडियोमा पूर्ण दर्शक महानुभावहरूले मन पराइदिनु भयो र सबैको इच्छा अनुसार आदरणीय सर भोजराज थापाले गीत रेकर्ड गर्न काठमाडौँ पनि ल्याउनु भयो र काठमाडौँ ल्याएर पनि उहाँले विगत 2-3 दिनभित्रै 5 देखि 7वटा गीतसम्म रेकर्ड गरिसक्नु भएको छ। यसै क्रममा थोरै समय हामीलाई पनि दिनुभएको छ र उहाँसँग हामी कुरा गर्छौँ। नमस्ते,
हजुर नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
हजुर ठिक छु।
काठमाडौँ कस्तो लागिरहेको छ? फर्स्ट सानो हो कि यहाँको अहिले दोस्रोमा?
दोस्रो पटक आएको अहिले म।
दोस्रो पटक।
हजुर हजुर आएको थिएँ पहिला।
पहिला पनि आउनुभएको थियो? पहिला के गर्न आउनुभएको थियो?
पहिला पनि गीत रेकर्डकै लागि आएको, अनि त्यो बेलामा दुईवटा गीत रेकर्ड गरेर फेरि घरमै फर्केको।
ए भनेपछि दुईवटा गीत रेकर्ड गरेर घरमा फर्केर अहिले चाहिँ सबैको दर्शकको मन जित्न सफल भएर फेरि पनि काठमाडौँ आउनुभएको छ।
हजुर
ल, हामी अन्य कुराकानी पछि गर्नेछौँ। तपाईँको त्यो सुन्दर मुखार बिन्दुबाट दर्शकको मनै छुने एउटा गीत गाउनु पर्यो, त्यसपछि पनि हामी कुराकानी फेरि जोड्नेछौँ।
हस्। रुवाएर हाँस्न सक्ने भन्देऊ कस्तो मन छ, छोड्न खोज्दा आत्माले नछोड नछोड भन्छ, रोएर कोही आफ्नो हुँदैन, आफ्नो सोच्नेले रुन दिँदैन, रोएर कोही आफ्नो हुँदैन, आफ्नो सोच्नेले रुन दिँदैन, आफ्नो सोच्नेले रुन दिँदैन। Thank you.
आधुनिक गीत पनि बवाल गाउनुभयो र हाम्रो दर्शकको पनि तपाईँले धेरै मन जितिसक्नु भएको छ र दर्शकले अझै पनि तपाईँलाई धेरै माया गर्नुहुनेछ। हामी चाहिँ आज अर्घाखाँचीको एउटा विकट ठाउँबाट आउनुभएको उदायको एउटा प्रतिभावान व्यक्ति हुनुहुन्छ रन्जिता विश्वकर्मा। उहाँसँग नै हामी कुराकानीतर्फ छौँ र उहाँको त्यो सुन्दर मुखारबिन्दुबाट हामीले गीत पनि सुनिसकेका छौँ र तपाईँले यहाँभन्दा अगाडि आदरणीय सर भोजराज दाईले पनि भिडियो अपलोड गर्नुभएको थियो र हेरि पनि सक्नु भएको होला। म थोरै कुराकानीतर्फ जोडिन्छु, त्यसपछि भने फेरि पनि उहाँको त्यो सुन्दर मुखारबिन्दुबाट हामी अर्को गीत सुन्नेछौँ। यहाँको पढाइ लेखाइ कहाँसम्म पुगाउनु भयो?
मेरो पढाइ लेखाइ चाहिँ अहिले 12 पास भएर बसेको।
अहिले चाहिँ 12 पास भएर बसिरहनु भएको छ। यो वर्षको 12 हो कि यहाँभन्दा अघिल्लो वर्ष नै बस्नु भएको?
हजुर यही वर्षकै हो।
शैक्षिक सफलताको लाखौँ लाख शुभकामना छ है हाम्रो तर्फबाट।
हस् धन्यवाद।
यहाँको घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ अहिले हजुरआमा हुनुहुन्छ, आन्टी हुनुहुन्छ। अब मम्मी त अहिले मैसँग, मम्मी र म यहाँ छौँ, अनि हजुरआमा, आन्टी, भाइ बहिनी हुनुहुन्छ।
भनेपछि मम्मी चाहिँ यता आउनु भएको छ। अनि बाबा कहाँ हुनुहुन्छ हजुरको?
बाबा चाहिँ अहिले इन्डियामा हुनुहुन्छ।
बाबा इन्डियामा हुनुहुन्छ। इन्डियाबाट घर खर्च चलाउने बस्ने।
हजुर त्यही नै हो।
बाबाको पनि अलिकति स्वास्थ्य राम्रो छैन भन्न सुन्न पाएको थिएँ मैले, यो विषयमा के रहेछ?
यस्तो यो चाहिँ बाबाको पहिलादेखि नै दुवै हातहरू कमजोर थिए, भाँचिएको थियो। अनि अहिले चाहिँ इन्डियामा हुनुहुन्छ, धेरै गाह्रो कामहरू गर्नु हुँदैन, तर घरको आर्थिक अवस्था कमजोर भएको कारणले अब बाबा अहिले इन्डियामा हुनुहुन्छ। हाम्रो भविष्यको लागि अहिले बाबा इन्डियामा हुनुहुन्छ, तर धेरै गह्रौँ काम गर्नु हुँदैन, त्यही हो। अब हातहरू भाँचिएको छ।
भनेपछि एकदमै अवस्था गम्भीर छ, उहाँहरूको दुईटै हात पनि भाँचिएको रहेछ र अप्ठ्यारो कामहरू चाहिँ गर्न सक्नुहुँदो रहेछ। त्यहीका बावजुद पनि तपाईँलाई चाहिँ पढाउन लेखाउनको लागि चाहिँ उहाँले दुःख गरिरहनु भएको छ।
हजुर हो।
एकदमै पनि मैले उहाँको बाबालाई धेरै धेरै सम्झेको छु। यहाँबाट पनि त्यस्तो कठिन परिस्थितिमा पनि आफ्नो घर परिवारलाई सम्झेर परदेशमा गएर उहाँलाई मैले पनि मिडियाबाट धेरै धेरै सम्झेको छु, मिस गरेको छु। हामीसँग समय पनि थोरै छ, एकदमै हतारमा पनि छौँ। अहिलेको लागि भने एउटा गीत फेरि सुनाउनु पर्ने भयो।
हस्। हे पाइन सियो कतै पनि मनको घाउ सिउनलाई, गाह्रो रहेछ अभावैमा एक्लै जिउनलाई। के हुन्छ के हुन्छ लेखमा बस्छु, कोही आउन्नन् मन रुन्छ सधैँभरिलाई। जिन्दगी जान्छ कि एक्लै भरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई। Thank you.
तपाईँको अहिले सबैभन्दा दर्शकले रुचाउनु भएको गीत पनि यही नै हो जस्तो लाग्छ मलाई।
हजुर, एकदमै धेरैले रुचाउनु भएको छ यो गीत।
भनेपछि तपाईँले त्यो वनपाखामा त्यो घाँस काट्दै गर्दाको गुनगुनाउनु भएको गीतहरू दर्शकले धेरै मन पराउनु भएको छ। र म थोरै यहाँभन्दा अगाडि हाम्रो दाइले बनाउनु भएको भिडियोमा तपाईँलाई अफर आएको छ नभन्दै अगाडि चाहिँ तपाईँलाई अलिकति झुक्क्याउनु भएको थियो, तपाईँलाई के साँच्चीकै थाहा नै थियो र?
होइन, अब त्यस्तै घर फोन गर्नुभयो, अब हामी जानुपर्ने भयो, तिमी एकछिन माथि हामीलाई भेट्न आऊ भन्नुभयो। अनि त्यस पछाडि अब साँच्चीकै जानुहुन्छ जस्तो पनि लाग्यो पहिला त, अनि पछि गइसकेपछि जानुपर्ने भयो भन्नुभयो। कस्तो अब साँच्चीकै जानुहुन्छ जस्तो लाग्यो, अनि पछि चाहिँ हुने रहेछ, झुक्क्याउनु भएको रहेछ।
भनेपछि मन चाहिँ ढुकढुक भयो र धेरै धेरै दर्शक महानुभावहरूले पनि त्यहाँ चाहिँ एकदमै काटेर पनि क्लिपमा भाइरल पनि बनाउनु भएको थियो। तपाईँको फेसदेखि लगेर फरक नै भएको थियो। त्यसपछि तपाईँलाई ल अब चाहिँ अफर धेरै आएको छ भन्दाखेरि चाहिँ तपाईँ चाहिँ धेरै ह्याप्पी हुनुभएको थियो है।
हजुर हो, एकदमै।
तपाईँले गीत सिक्नु भएको हो कि कतै यस्तै वनपाखातिर मेलापात गर्दै गर्दा गुनगुनाएर यहाँसम्म पुग्नु भएको?
हजुर, अझै मैले कतै पनि सिकेको छैन। अब गाउँघरमा मेलापात गर्दाखेरिमा गाउँदै गर्दै यत्तिको भोइस पाएको हो।
ल, हाम्रो तर्फबाट पनि तपाईँलाई साङ्गीतिक यात्रा शुभ रहोस्, अझै राम्रो गर्दै जानुहोला। अब हामीसँग समय थोरै छ, एउटा गीत सुन्छौँ, त्यसपछि हामी भने छुट्टिन्छौँ।
हस्। म चाहिँ अहिले यस वर्षको नयाँ विष्णु माझी दिदीको तिज गीत गाउन चाहन्छु। एकै झल्को देख्न मन छ, तिम्रो आँगन टेक्न मन छ, एकै झल्को देख्न मन छ, तिम्रो आँगन टेक्न मन छ, आइनामा यो तिजैमा, आइनामा यो तिजैमा, आइनामा यो तिजैमा, आइनामा यो तिजैमा, आइनामा यो तिजैमा। Thank you.
एकदमै पनि अहिले विष्णु माझीले गाउनुभएको हिट गीत पनि हो, एकदमै गुनगुनाउनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। र हामी अब अन्तिममा छुट्टिन्छौँ। छुट्टिनुभन्दा पहिले हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। जतिले पनि मलाई अहिलेसम्म मेरा गीतहरू मन पराइदिनु भएको छ, अझै धेरै मेरा गीतहरू आउँदैछन्, हेरेर सबैले धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you.